आदरणीय विद्वतवर्गहरू, मैले सम्पूर्णमा छोटकरीमा सम्बोधन गरेँ। हार्दिक अभिवादन सेवा। मैले पनि अवसर पाएको छु कार्यक्रम गोष्ठीको अन्त्यमा र नेपालको संस्कृतिमा ललित कलाको किराँत सौन्दर्यको ललित कला केही चर्चा सन्दर्भमा मैले केही कुरा मात्रै उल्लेख गरेको छु र यसलाई कार्यपत्र भन्नुभन्दा पनि अनुसन्धानात्मक लेखको रूपमा भन्दा पनि यो अलिक भावनात्मक रूपमा आएको छ। हामी कलाकारहरू धेरै चाहिँ पहिले मुटुले काम गर्छौँ अनि मात्रै मस्तिष्कले काम गर्छौँ। यो चाहिँ मस्तिष्कले गर्नुपर्ने काम हो, तर कहिलेकाहीँ म मस्तिष्क पनि चलाउने गर्थेँ, तर यसपालि चाहिँ मैले धेरै मुटुले चलाएको छु। तैपनि केही केही कुराहरू सारांशमा मैले सिधै यो वर्डमै लिएर आएँ। सरल खालि यहाँले प्रस्तुत हेरिदिनु होला, अनि त्यसपछि म यहाँ यसको बारेमा अलिअलि कुरा राख्छु। सुरुको मैले यहाँ बुँदा गरेको छु। यो ललित कलाको विकासमा किराँती सौन्दर्य के कस्तो प्रभाव पारेको छ भन्ने कुराको सन्दर्भमा अहिले यो सानो 2-3 पेजको लेखले केवल चस्का जगाउने र सुरु गर्ने सन्दर्भमा मात्रै हुन सक्ला र यसमा हाम्रो जनजातीय संस्कृतिमा ललित कलाको कुराहरू जोड्न पर्दाखेरि धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ र होलिस्टिक एप्रोचबाट नै अध्ययन नगरिकन यो कुराहरू प्रस्तुत हुन सक्दैन भन्ने लागेको छ मलाई। त्यो हुनाले यसमा चाहिँ मैले उद्देश्य चाहिँ के राखेको छु भने केवल सैद्धान्तिक विधि पद्धतिको बारेमा त्यस्तो विशेष अध्ययन नगरिकन अहिले चाहिँ मैले यहाँ यसमा सुरु गर्नुपर्छ है भन्ने आह्वानको रूपमा मेरो एउटा मनोभाव मात्रै हो। र अहिलेको नेपालमा हामीले जुन हाम्रो किराँतीको अस्तित्व छ र हामीले अहिले आइरहेको बेलामा यो समाज केवल अहिलेको मात्रै होइन, विगतका 8-9 हजार वर्ष लाखौँ वर्षको मानव सभ्यतामा आउँदाखेरि किराँतीहरू पनि बिस्तारै बिस्तारै सिकारी युगबाट आउँदै गर्दाखेरि विकास भएर आएर विभिन्न शास्त्रीय पद्धतिहरूको क्रममा सांस्कृतिक रूपमा पनि सौन्दर्य शास्त्रको कुराहरू पनि चल्न थालेको क्रममै हामीले अहिले यो उठाउन खोजिरहेका छौँ। त्यसैले त्यही सन्दर्भमा केही चर्चा मात्रै हो मेरो कुराहरू। मैले यहाँनिर सौन्दर्य कलामा किराँतीहरूले विशेष गरेर लोक आधुनिक हुँदै आएको कुराहरू उठाउन खोजेको छु, तर किराँती सौन्दर्य शास्त्रको विस्तृत परिभाषाहरू मैले गर्न भ्याइनँ र यसमा स्थापित पनि भइसकेको छैन ललित कलाको सन्दर्भमा चाहिँ। अरू कुराको सन्दर्भमा धेरै कुराहरू भएको छ र हामीले सुप्तुङलाई र मुन्दुमलाई निश्चित सौन्दर्य शास्त्रको मापदण्डको सार भनेर लिएका छौँ र त्यो निश्चित नै हो, तर त्योबाट विशेषीकरण गरेर ललित कलाको लालित्यको कुरा बारेमा व्याख्या विश्लेषण आएको छैन। र यसै क्रममा हामीले अब चाहिँ यो कुरो खोज्नुपर्छ भन्ने मेरो मान्यता र अनुरोध छ। हामीले त्यही क्रममा अहिले सुरु गर्दैछौँ भन्ने लाग्छ। यसको अर्थ ललित कलाको सन्दर्भमा किराँतीहरूको के त त्यत्रो राज्य व्यवस्थामा राज्य चलाउँदाखेरि सभ्यता हुँदाखेरि ललित कला थिएन त भन्ने कुरा पनि आउन सक्छ, तर थियो, केही कुराहरू पाइएको छ। वास्तुशास्त्रको दृष्टिकोणले, मूर्तिकलाको दृष्टिकोणले किराँती कालमा पनि भएको छ, तर त्यो कलाहरूलाई कसरी हेर्ने भन्ने कुरा पनि फेरि छुट्टै अवधारणा बनिनुपर्छ कि एउटा सत्ता सापेक्षमा बनाइएको कृतिहरू केवल किराँती सन्दर्भमा नहुन पनि सक्छ र किराँतीहरूको इतिहासमा किराँती राज्यकालमा बनेका किराँतीकै रूपमा भए गरेका भए तापनि त्यो बेलाको राजनीतिक सापेक्षमा त्यो बेला चर्चा उठेको छ केही कुराहरू, जस्तो मूर्तिहरू त हामीसँग छँदैछ केही केही अझै पनि। हाम्रो प्राचीन किराँती इतिहासमा डाक्टर चाम्लुङज्यूले पनि केही कुरा उल्लेख गर्नुभएको छ, त्यस्तै लैसुमानले पनि केही केही सन्दर्भ उठाउनु भएको छ, ईश्वर इमेज अफ नेपाल लगायत नेपालको मूर्तिहरूको सवालमा। तर ती कुराहरू त्यो सन्दर्भमा केवल एक दुईवटा उदाहरण मात्रै हुन्। तर किराँती सौन्दर्य शास्त्रको अर्थमा के कति किराँतीहरूको शिल्प विधामा, दर्शन विधामा त्यो कसरी जोडिएको छ र हाम्रो किराँतीको मूल के अरे सोचमा कतिको जोडिएको छ भन्ने कुराको विषय छुट्टै चलाउनु पर्ने हुन्छ। र यस क्रममा हामीले अलिकति हेर्दाखेरि किराँतीहरूको सौन्दर्य शास्त्रको विशेषता बेसमा लिँदाखेरि चित्रकलामा चाहिँ हामी त्यति भन्न सकिने किराँत गरेर भन्न सकिने इतिहासकालमा अहिले पछिल्लो कालमा केही किराँती युवाहरूले केही व्यक्तिहरूले गर्न प्रयास गरिराखेको छ, तर त्यो कुरा पनि समय सापेक्षमा त्यति प्राप्ति होइन। केवल किराँतीले बनाएको भनेर किराँती कला हुँदैन।
किराँती विषयवस्तुको सन्दर्भमा दर्शनको सौन्दर्य कलाको कुराहरू कति उठ्यो, कुन मोडेललाई किराँती भन्ने कुराको बारेमा हामीले प्रष्ट धारणा नबनाइकन बनेको चित्रहरू कलाहरूको शिल्पको दृष्टिकोणले ह्यान्डिक्राफ्ट र शिल्पकलाको रूपमा मात्रै छ। तर ललित कलामा शिल्पकला ह्यान्डिक्राफ्टको कुरा छुट्टै कुरा हो। केवल ललितको दृष्टिकोणले ललित कला भनेको छुट्टै अस्तित्वसँग दर्शनसँग जोडिन्छ। त्यो अर्थमा मैले हेर्दाखेरि किराँतीहरूको वास्तुकला चाहिँ केही केही कुराहरू हामीले पुरानो बिम्बहरू आउँदै गएको देखिन्छ। त्यो क्रममा किराँतीहरूको घरको सुत्तुलुङ नै हामीले वास्तुकलाको मूल शास्त्र हेर्छौँ। त्यसमा किराँतीहरूको घरलाई जुन हामीले चुलादेखि लिएर सुत्तुलुङ, भार, दिशा माछम नक्सामदेखि लिएर माथि पुङ्ग लगायत यता मूल खामदेखि बाहिर मूल ढोका सिक्वा आदि कुराहरूको सबैको आफ्नो अस्तित्व र स्ट्राटिफिकेसन छ। त्यो कुरो नै किराँतीहरूको वास्तुकलाको मूल सौन्दर्य शास्त्र हो। त्यसले बिम्बीकरण गरेको छ। त्यसो हुनाले किराँतीको घरमा जाँदाखेरि केवल किराँतीको घर भात पकाएर खाएर बस्ने वासस्थान मात्रै होइन, त्यो सौन्दर्यको बिम्ब र साङ्केतिक पनि हो भन्ने कुरा देखिन्छ। त्यस कारणले वास्तुकलामा चाहिँ केही न केही किराँतीहरूको घर बनाउने क्रममा पूर्व उत्तर फर्काएर बनाउनु पर्ने, मूल दैलो जसको हुनैपर्ने, डिल राखेर पहिलेको पुरानो ड्रेन्सहरूको अस्तित्वलाई स्वीकारेर राख्नुपर्ने, दीक्षामा माछामा दीक्षामा हात हतियार, माछामा अन्न पानी सुनसो गर्न र के पैसाहरू राख्नुपर्ने लगायतको कुराहरू चाहिँ एउटा सिस्टमेटिक सिद्धान्त चाहिँ हाम्रो वास्तुकलामा किराँतीहरूको एकदम मूर्त रूपमै छ। तर त्यसलाई पनि पछिल्लो कालमा अलिकति हामीहरूले अहिलेको नयाँ आधुनिक भौतिक विज्ञानको विकास हुँदा चाहिँ त्यति विस्तृतकरण गर्न सकिएको छैन। तर त्यसमा चुलालाई चाहिँ हामीले वास्तुकलाभित्रको मूर्तिकला भन्न सक्छौँ र यथार्थमा भन्ने हो भने ललित कलाको मूर्तिलाई अमूर्तै भए पनि त्यो तिनवटा चुला जुन हुन्छ सुत्तुलुङको, त्यो चाहिँ मूर्तिकलाको किराँतीको राम्रो बिम्ब हो, जसले भूगोलको बिम्ब पनि लिएको छ। चोमलुङमा चावलुङमालाई सीमा केन्द्रमा राखेर जुनपट्टि यता फाक्सालुङ र तालुङपट्टि अन्नपूर्णपट्टिको भागलाई हेर्ने हो भने त्यो तिनवटा हिमालको तिनवटा भागलाई तिनवटा चुलाको रूपमा बिम्ब गरिएको छ भने जैविक रूपले, नस्लीय रूपले अथवा के अरे मानवको संस्कारिक रूपले पनि त्यो तिनवटा चुलालाई सामेलमा बाँडेर लिएको छ। त्यसले गर्दा त्यो दाजुभाइ दिदीबहिनी र आमा बुवाको वर्गीकरणमा सिम्बोलिक रूपमा लिएको छ। त्यस्तै ठोस प्रकृतिलाई हेर्ने हो भने ठोस र तरलको रूपमा पनि लिएको छ र साँच्चै हो भने अहिलेको षष्ठकोण पनि हाम्रो सुत्तुलुङमै निस्केको छ। सुत्तुलुङको सिद्धान्तमा विकास गरिएको छ। जो याङ र यिङको सिद्धान्त टिबेटनतिर छ, त्यो सिद्धान्त हाम्रोमा पनि प्रयोग भएको छ त्यो सिद्धान्तमा। त्यस कारण यस अर्थमा हेर्दाखेरि किराँतीहरूको यो सन्दर्भमा प्रकृति, पर्यावरण र मानव नस्ल लगायतको बिम्बहरू राम्रो आएको छ वास्तुशास्त्रीय दृष्टिकोणले पनि। र त्यसैको बिम्बको रूपमै हेर्दाखेरि पछिल्लो कालमा मूर्तिकलाहरूमा केही केही कुरा देखिएको हो र चित्रकलामा त्यही वास्तुकलालाई प्रतिबिम्बित पनि गरिएको छ। जस्तो एउटा उदाहरण भरेटारमा अहिलेको जुन अष्ट दिशाको सिद्धान्तमा बेस बनिएको छ वास्तुकलाको, त्यो पहिलेको यो शास्त्रीय चित्रहरूमा अष्ट दिशाको दृष्टिकोणले घरहरू बनाउने के चित्र बनाउने सिद्धान्त छ गर्भगृहको रूपले, त्यो सिद्धान्त त्यही किराँती सभ्यताबाट उठेर आएको भन्ने तर्क गर्न सकिन्छ। हुन त यसको टिप्पणी अध्ययन भएको छैन, तर त्यसमा हेर्ने हो भने तपाईँहरू अगाडि जाँदै गरौँ है, मैले सिधै लगेँ, तपाईँले त्यहाँबाट लगिजानु होला। यो किराँती सौन्दर्य शास्त्रमा त्यो अर्थले अघि मैले भने किराँती सौन्दर्यलाई वस्तुगत तथा सांस्कृतिक कार्य प्रयोजन सँगै आलङ्कारिक रूपमा पनि बुझ्दा नै ललितको भाव शैली पनि भेटिन्छ। यसर्थ किराँती घर केवल वासस्थान मात्रै नभएर जीवन पुस्तकै एउटा बिम्ब हो भन्ने मैले लिएको छु। त्यो अर्थले चुलामा भावनात्मक, प्रतीकात्मक, बिम्बात्मक कृति किराँती मूर्ति पनि भन्न सकिन्छ भन्ने मैले अघि भने। अब यहाँनिर सरी एउटा पेज यहाँनिर अब म यहाँलाई बिचमा जाँदैछु र त्यो अघि नै मैले भने किराँतीहरूको वास्तुकला, मूर्तिकला र चित्रकलामा विशेष मैले केन्द्रित गरेर चित्रकलाको त्यति पाइँदैन, तर अहिले मैले यहाँनिर एउटा हेर्दाखेरि प्रज्ञा पारमिता भन्ने परम्परागत चित्रहरू हाम्रो किराँतीहरूको अष्टदिशाको जुन भूगोल छ भोरेटारमा जो बेस, त्यो कुरो सिधै आएको छ। तपाईँहरूले हेर्नु भने प्रज्ञा पारमिता भन्ने चित्रमा त्यही खाले डिजाइनको बेस छ, त्यो गर्भको स्केचहरू यो अर्थले देखिन्छ। साथै अहिलेको नेवारी कलामा पनि चित्रकलामा पौवा मण्डला जुन के अरेहरू छन्, त्यस्तै पश्चिम तिब्बतीहरूमा थाङ्गाहरू छन्। यी कलाहरूमा किराँती कलाको एडप्टेसन आएको भन्ने मेरो तर्क छ मेरो अध्ययनमा, तर मैले सबै प्रमाण गरेर पेस गर्न सकिनँ। तर के लाग्छ भने हामीले विचार गर्दाखेरि स्वतः किराँतीको चुलामा जुन मण्डल हुन्छ, गोलो चुलाको बिचमा तिनवटा हुन्छ, त्यो ट्रायङ्गल युमासामहरूवालाले पनि र यमजुहरूले पनि नेवारी यमजुमा पनि त्यो मूल ढोका अगाडि ट्रायङ्गल हुन्छ, त्यो सिद्धान्त चुलासँग मिल्छ। त्यो अर्थले हेर्दाखेरि किराँतीको संस्कारमा राज्य व्यवस्था बेलादेखि नै नेवारी कल्चरमा पनि त्यो परम्परा आएको छ। त्यो मण्डलामा हाम्रो चुलाकै सिद्धान्तको गोलो सिद्धान्तमा मण्डला प्रयोग हुन्छ र त्यसमा आउने युवा राम वज्रयानीको सिद्धान्त, के अरे महालक्ष्मीको सिद्धान्तहरू पछि विकास हुँदै आयो, वैदिकरण गरियो अथवा हिन्दूकरण गरिएको छ। तर त्यति मागहरूको सबैको अस्तित्वहरू त्यसमा कलेक्सन हुँदै आएको कुराहरू छ। तर हामीले केवल किराँतीले खोजी गरेर जोड्न सकेनौँ। त्यो अर्थमा अहिलेको तान्त्रिक विधिमा प्रयोग भएका जति पनि कुराहरू छन्, हाम्रो किराँतीहरूले होमियोपैथीले प्रयोग गर्ने कुराहरूको नेचुरल रिसोर्सेस नै पछिल्लो क्रममा तान्त्रिक विधिमा वैदिक कालमा सामवेदपछि हुँदै आएको देखिन्छ। त्यो अर्थले हेर्दाखेरि हाम्रो चित्रकला मूर्तिकलाहरू सत्ता सापेक्षमा एडप्टेड भयो, तर हामीले त्यसलाई आफ्नो प्राधिकारमा अधिकारमा लिन सकेनौँ, पहिचान बनाउन सकेनौँ देखिन्छ। यसो हुनाले म अहिले अन्तिममा यी माथिका इतिहास सवालले किराँत ललितकला हाल मूल समस्या भनेको म अन्तिममा आएँ। समस्या भनेको नेपाली संस्कृतिमा सबै समुदाय, तह, वर्ग र वर्ण, नस्लीय तथा क्षेत्रीय पक्षहरूको समावेशी सहभागिता र पहुँचताको मूल आधार बनाई विश्व मानव संस्कृति रङ्गमञ्चमा गर्वसाथ उभिनु हो। यो मूल समस्या अहिले छ र यो प्रावधानलाई, प्रस्तावनालाई हामीले हेरेर आफ्नो पहिचान जोगाउनको लागि हैसियत पनि बढाउनु पर्यो र त्यो गरिसक्यो भने अन्तर्राष्ट्रिय, लोकल, ग्लोबल, सेन्ट्रल र ग्लोबलमा हामी पुग्न सक्छौँ। र यो अर्थमा मैले तिनवटा मुद्दा अन्तिममा राखेको छु। एउटा, किराँत समुदाय संस्कृतिका विभिन्न ढाड, तल्लो पुच्छरमा हजुर अलिक माथि, किराँत संस्कृतिका विभिन्न ढाड सम्प्रदायले अपनाउने विचार र आचारका फरक फरक दृष्टिकोण र दर्शनका कारण पनि किराँती सौन्दर्य र कलाको स्थापित हुन नसक्ने विशेष परिभाषा अल्मलिएको पाइन्छ भने अर्कातिर मूल किराँतीलाई ब्राकेटमा राई, लिम्बू, याक्खा, सुनुवार भनिएकाहरूको कला सिर्जना त्यो पनि प्राविधिक अर्थले रचना गरिएका वस्तु अनुकरणीय कलाकृतिको आधारमा कस्तो, कसरी र कतिको मापदण्ड राख्ने भन्ने सवाल पनि उठ्दछ। एउटा प्रश्न यो छ, अहिले हामीले डिस्कोर्स गर्नु भनेर यसको फाइन्डिङ गर्नुपर्ने। अर्को त्यसमा म उदाहरण दिन्न, जस्तो नेपाली बनाएकोले नेपाली कला भयो भन्ने गरे जस्तै किराँतीले बनाएकोले किराँती कला भइहाल्यो भन्ने भने गलत हुन्छ। र अर्को किराँती मानवीय बिम्ब विधान र दृष्टि दर्शन जुन रचनामा हुन्छ त्यो नै किराँती कला भन्ने मान्यता र मापदण्ड राख्ने हो भने जुनसुकै जातिले बनाए पनि त्यो किराँतीपन र शैलीको कला बन्छ भनेर मान्नु पर्दछ। यो थेसिस चाहिँ डाक्टर टङ्क सरलाई मैले देखेँ, त्यस कारणले त्यो उदाहरण पनि लिन सकिन्छ। हामीले कलालाई हेर्ने दृष्टिकोण, संस्कृतिलाई हेर्ने दृष्टिकोण, इमिक र इथिक दुईटै कुरा हामीले अनुसन्धान गरेर हामीले स्थापित गर्न सक्यौँ भने मात्रै हाम्रो किराँती स्थापना हुन्छ, नत्र हामी आफै मात्रै कराएर भावुक भएर पनि हुँदैन। अब म अरू कुरो जान तल दुई तिनवटा पोइन्टमा। त्यस कारणले के गर्नुपर्छ भन्दा दुईवटा सुझाव जस्तो पनि छ। संस्थागत संरचना गठन गर्नुपर्ने एउटा कुरा, अन्य तयारी तथा साङ्गठनिक विधिविधानको विशेष कार्यक्रमिक मूल कार्ययोजना बन्न पर्ने अनिवार्य शर्त देखिन्छ। जस्तो हाम्रो ललितकलामा याएका अन्तर्गत हामीले किराँत कलाकार समाज भनेर गठन गऱ्यौँ, त्यो त्यति प्रभावी रूपमा लानु सकेन। दुईवटा प्रोग्राम, दुईवटा प्रदर्शनीहरू गरियो, त्यसपछि हाम्रो चलायमान छैन। यस्ता कुरालाई पुनः कार्यविधि बनाएर विशेष योजना र long term short term program बनाएर जानुपर्ने कुरा देखिन्छ। त्यो गरियो भने मात्रै हाम्रो संस्था विकास हुन सक्छ हाम्रो किराँती कलाको। अर्को, कला सिर्जना विषयको आधारमा नै कला सर्जकलाई सङ्गठित सम्बन्धित भए मात्रै कलाको मौलिकता र विशेषतामा दियोपन, भरपर्दो साथै स्थायित्व र न्यायिकता हुन सक्दछ भन्ने मान्यता स्थापित हुनुपर्ने देखिन्छ, न कि क्षेत्र, जन्म, नस्ल वा किराँतीले रचना गरेको भन्ने अर्थमै स्वतः किराँती कला मान्ने ठिक हो। यो कुरा पनि विशेष डिस्कोर्सको कुरामा राखेको छु मैले। अन्तिममा आएर संक्षिप्तमा युगानुकूलका वस्तुगत तथा घटना विशेष अनुभव अनुभूतिहरूको संश्लेषित बिम्ब, लक्षण र सङ्केतको समसामयिक परिमार्जित र परिष्कृत अभिव्यक्ति दिने सकिने सांस्कृतिक पर्यावरण र राजनैतिक अवसर तथा मौलिक कर्तव्य र हक अधिकार सहितको प्रोत्साहित कला जागरणपूर्ण सामाजिक वातावरणमा सबैले तालमेल, साझा वा सहअस्तित्वको समावेशी तथा सहभागितामूलक सिर्जनाले खेल आजको अति आवश्यक तालमेल हो, जसले किराँती ललित कलालाई बढाउँदै हुर्काउँदै सौन्दर्यको आकाशमा फैलाउँदै घुमाउँछ। धन्यवाद। हस्।
धन्यवाद प्राज्ञ नारद हार्तम्छालीजी आफ्नो प्रस्तुतिको लागि।